खास के भयो, युएनमा किन आउनुभयो तपाईँहरू?
हामी युएनमा चाहिँ आफ्नो जुन युएनको एउटा भूमिका थियो पहिला हामीलाई बहिर्गमन गर्ने प्रक्रियामा एवं युएन आफैले पनि चाइल्ड सोल्जर भनेर भेरिफिकेसन गरे पछाडि यो प्रक्रियामा युएन पनि इन्भल्भ हुनु पऱ्यो। जसरी हाम्रो अवस्था, अहिलेको अवस्था र जसरी हिजो प्रचण्डले चाहिँ हेग लगे पनि चाहिँ म हिरो हुन्छु, अन्तर्राष्ट्रिय हिरो हुन्छु भनेर जसरी भन्नुभयो, यो विषय पनि थोरै युएनलाई जानकारी, जसरी पीडितको विषयमा उहाँहरूले खेल्नुभयो नि, पीडितको पीडालाई चाहिँ सम्बोधन गर्ने भन्दा पनि झन् खेलाइची गरेर चाहिँ जस्तो सम्बोधनहरू आयो, त्यो विषयमा पनि थोरै के हुनसक्छ, अब पीडितले आगामी रणनीति कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भयो भने अर्को कुरा चाहिँ हाम्रो जुन अवस्था छ नि अहिलेको अवस्थालाई कसरी यसलाई सेटलमेन्ट गर्न सकिन्छ र आगामी दिनमा युएनले चाहिँ पीडितहरूसँग कसरी सहकार्य गर्न सक्छ भन्ने विषयमा हाम्रो छलफल भयो। उहाँहरू चाहिँ यो विषयमा पोजिटिभ हुनुहुन्छ। र
तपाईँहरूले कसलाई भेट्नुभयो, के भन्नुभयो, ठ्याक्कै चाहिँ के आयो कुरा?
यता फेस गरेर।
युएनको चाहिँ नेपाल प्रतिनिधि कोअर्डिनेटर भ्यालेरी लगायत विभिन्न एजेन्सीका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यसलाई संयोजन गर्नुभएको रहेछ र उहाँहरूसँग भेटेर हाम्रा कुराहरू, हाम्रो ज्ञापन पत्र, हाम्रा डिमान्डहरू पनि हामीले राख्यौँ र उहाँहरूको विषय पनि सुन्यौँ। युएनले कसरी भूमिका खेल्यो, अनमिनको भूमिका के थियो भन्ने कुराहरूमा चाहिँ अलि बृहत छलफल भयो। लगभग हाम्रो 2 घन्टा चान्चुन चाहिँ छलफल भयो। हामी आशावादी छौँ कि यसमा अन्तर्राष्ट्रिय समुदायले यो विषयमा चासो दिएको छ। सायद पहिलोचोटि होला बालसेनाको विषयमा युएन आफैले बोलाएर चाहिँ छलफल गरेर यति चासो दिनु, यो चाहिँ हाम्रो लागि स्वागतयोग्य कुरा हो।
यसले चाहिँ अब नेपालको सङ्क्रमणकालीन न्यायालय अथवा बालसेनाको कुरालाई के फाइदा गर्ला?
पहिलो कुरा त यो बालसेनाको कुरा यो एउटा नेसनल इस्यु होइन, यो ग्लोबल इस्यु हो भन्ने कुरामा सबै एग्री भएको कुरा हो। अर्को कुरा चाहिँ हामी मात्र होइन, अब भविष्यमा द्वन्द्वमा कुनै बालबालिका प्रयोग हुन नदिनको लागि हाम्रो भूमिका पनि के हुनसक्छ भन्ने विषयमा छलफल भयो भने यसले शान्ति प्रक्रियालाई अझै प्रभावकारी बनाउनको लागि हाम्रो भूमिकालाई अलिक बृहत्तर बनाउने कुराहरूमा पनि हाम्रो छलफल भयो। यसले पक्कै पनि आशावादी आशा जाग्ने एउटा काम चाहिँ के भयो भन्दा हामीले सिकेको ज्ञान सिप शान्तिको लागि चाहिँ विश्वभरि एउटा म्यासेज दिनको लागि चाहिँ युएन लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यो भूमिका खेलिरहेको छ र हामीसँग अब त्यो खालको चाहिँ सहकार्य हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
प्रचण्डलाई हेग लाँदाखेरि हिरो हुने कुरा पनि छलफल भयो, यो के भयो ठ्याक्कै, कस्तो कुरा आयो?
होइन, यो अघि पनि भने जसरी उहाँहरूले एउटा पीडितलाई चाहिँ पीडित नसोचेर चाहिँ एउटा खेलाची सोच्ने, आफूले पीडा दिने होइन, हिजो देखाएको एजेन्डाप्रति चाहिँ गद्दार गर्ने र अहिले चाहिँ त्यस्ता खालका गतिविधि, त्यस्ता खालका आशंकाहरू चाहिँ उत्पन्न हुने खालको कुरा राखेर चाहिँ दिएपछि पक्कै पनि यो विषय चाहिँ अन्तर्राष्ट्रिय चासोको विषय हुनुपर्छ। जस्तै एउटा पीडकले चाहिँ यस्तो खालको विषय बोल्नु हुँदैन र उहाँहरूले कमसेकम पीडितहरूसँग सहकार्य गरेर चाहिँ छलफल गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ र उहाँहरू यो विषयमा गम्भीर हुनुहुन्छ। अब हेरौँ, केही दिनमा पक्कै पनि उहाँहरूले आफ्नो कुराहरू त सार्वजनिक मिडिया र नेपाल सरकारलाई सिफारिस गर्नुहुन्छ होला। अब यो पछिको दिनमा के हुन्छ?
अब निरन्तर तपाईँहरूको युएनसँग सहकार्य भइरहन्छ, अब आजबाट के भयो?
होइन, हाम्रो त हिजो हामीलाई निकाल्ने नै युएन होइन, अनमिन भएको कारणले हिजोदेखि हाम्रो सहकार्य युएनसँग थियो, बिचमा ग्याप भयो। हामी चाहिँ हाम्रो नेता र राज्यप्रति आशावादी भएको कारणले र उहाँहरूसँग सहकार्य गरेको कारणले हाम्रो ग्याप टुटेको हो। अब आजबाट चाहिँ कमसेकम यो भूमिकालाई अझै अगाडि बढाउनको लागि चाहिँ हामी निरन्तर संवाद, छलफल र सहकार्यमा हुन्छौँ। अर्को कुरा चाहिँ यो बालसेनाको कुरा हामीले जसरी उठाएका छौँ, हाम्रो साथीहरू चाहिँ एउटा सुरक्षा चुनौती चाहिँ हाम्रो साथीहरूले महसुस गर्नुभएको छ र म व्यक्तिगत रूपमा मैले पनि महसुस गरेको कारणले यो कुरा पनि जानकारी चाहिँ गराएको छु। त्यो भएको कारणले यस्ता कुराहरूमा चाहिँ हाम्रो निरन्तर अब सहकार्य हुने सम्भावना छ।
तपाईँहरूलाई अयोग्य युएनले बनाइदिएको अनि फेरि युएनसँगै सपोर्ट मागिरहनु भएको छ, कस्तो खालको कुरा भयो त?
होइन, युएनले अयोग्य बनाएको भन्दा पनि त्यो प्रक्रियामा अनक्वालिफाइड भनेर लेखेको थियो, तर यहाँ नेपाली मिडिया, नेपालका सिभिल सोसाइटी एक्टिभिस्टहरूले त्यो शब्द प्रयोग गरे। युएन अहिले हामीले यही कुरा पनि गऱ्यौँ भित्र र उहाँहरूले भन्नुभयो कि हामीले अयोग्य भन्ने शब्द चाहिँ प्रयोग गरेका छैनौँ, अहिले हामीले बहिर्गमित भन्ने शब्द प्रयोग गरेका छौँ र केही दिनमा चाहिँ हामी यो शब्दको विषयमा चाहिँ एउटा छलफल पनि गर्छौँ र बाहिर हामी यो कुरा लान्छौँ भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ युएनले यो प्रयोग गरेको भन्नेमा चाहिँ हामी त्यति विश्वास चाहिँ गर्दैनौँ।
तपाईँहरूको हेग यात्राको लागि युएनले सपोर्ट गर्ला भन्ने अपेक्षा गर्नुभएको थियो, यो विषयमा कुरा हो?
होइन, अब हेग यात्रा त हाम्रो कानुनी उपचारको विषयमा हामीले छलफल गर्ने कुरा त स्वाभाविक भइहाल्यो होइन।
अब हामी कानुनी लडाइँमा पनि छौँ, त्यो भएर उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। अब हाम्रो आग्रहलाई चाहिँ उहाँहरूले अब कसरी लिनुहुन्छ त्यो त अब आगामी दिनको सहकार्यले जनाउँछ।
सँग छलफल गर्नुभयो साङ्गठनिक रूपबाट, प्रवक्ताको रूपबाट के छ तपाईँहरूको, के कुरा भयो, छलफल के भयो?
निश्चितै रूपमा पनि आजको केही छलफलको विषय इन्चार्जज्यूले राखिसक्नु पनि भएको छ र हामीले चाहिँ अब भोलिका दिनमा हामीले चाहिँ युएनले हिजो हामी निक्लिने बेलाको जुन चाहिँ उहाँहरूले जुन महत्त्वपूर्ण भूमिका खेलिएको थियो, आज 10 वर्षसम्म यसको समस्या समाधान भएको छैन र अब चाहिँ यो समस्या समाधानमा युएनले चाहिँ हामीलाई यो भूमिका चाहिँ निर्वाह गरिदिनु पर्यो र चाहिँ युएनले चाहिँ हिजोको दिनलाई चाहिँ फर्किएर हाम्रो समस्या समाधानमा उहाँहरूले अहिलेसम्म के गरिराख्नु भएको छ, उहाँहरूले हाम्रो विषयमा चाहिँ गम्भीर रूपमा लिनु भएको छ कि छैन भन्ने विषयमा चाहिँ एउटा चाहिँ उहाँहरूको धारणा पनि लियो र उहाँहरूले हाम्रो विषयलाई कन्टिन्युली हामीले गरिरहेका छौँ, यो चाहिँ समाधानको लागि हामीले चाहिँ बोलिरहेका छौँ भन्ने विषयमा उहाँहरूले चाहिँ जुन धारणा दिनुभयो यो
यस्तो नि, तपाईँहरूलाई हिजो आफ्नै पार्टी नेतृत्वले जसले युज गर्यो त्यसले त तपाईँहरूलाई न्याय दिएन भने युएनले दिन्छ भन्ने विश्वास राख्नुहुन्छ?
होइन। विश्वास त अब हामीले उहाँहरूलाई आग्रह गर्ने कुरा हो होइन। जस्तै हिजो निकाल्ने बेलामा एउटा भूमिका खेल्नु भएको थियो भने आज यसको सेफ ल्यान्डिङको विषयमा, यसको चाहिँ समाधानको विषयमा पनि युएनले केही बोलिदिनुपर्छ। राज्यले पार्टीले नबोले पनि योसँग सम्बन्धित एउटा युएन संस्था भएको हुनाले उहाँहरूलाई हामीले चाहिँ रिक्वेस्ट र चाहिँ यो समस्या समाधानको लागि चाहिँ अगाडि बढ्नु चाहिँ युएनले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने नै हो र चाहिँ अब गर्नै पर्छ भन्ने त होइन, तर पनि के हो भने उहाँहरूलाई हामीले चाहिँ हाम्रो विषय अझैसम्म समाधान भएको छैन भनेर उहाँहरूलाई जानकारी गराउने विषय मात्रै गरिरहेको छौँ अहिले।
तपाईँहरूलाई आशा छ के गर्छ युएनले?
आशा छ हामीलाई, अब मान्छे भनेको सधैँ आशावादी नै हुन्छ, त्यसले गर्दाखेरि हामीले चाहिँ भोलि युएनले पनि हामीलाई चाहिँ यो सहयोग गरेर जुन हामीले विषयवस्तुहरू त्यहाँ राखेका छौँ ती विषयवस्तुहरूमा गम्भीर रूपमा भएर चाहिँ यो समस्या समाधान अब चाँडै नै हुन्छ र यो समाधानको पक्षमा चाहिँ युएन मिसन पनि चाहिँ हामीलाई चाहिँ यो जुन बहिर्गमित जनमुक्ति सेनाको जुन विषयलाई युएनले पनि साथ दिने एउटा चाहिँ प्रतिबद्धता गरेको छ, यसमा चाहिँ स्वागतयोग्य र चाहिँ उहाँहरूलाई चाहिँ अझै पनि हामी के भन्छौँ भने यो विषय समाधान नहुन्जेलसम्म युएनलाई पनि एउटा चाहिँ यो विषय रहिरहनेछ, यसको लागि युएनले समाधानको पक्षमा यो अगाडि बढ्नेछ भन्ने पूर्ण रूपमा आशा छौँ हामी।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।
खास के भयो युएनमा किन आउनुभयो तपाईँहरू?
हामी युएनमा चाहिँ आफ्नो जुन युएनको एउटा भूमिका थियो पहिला हामीलाई बहिर्गमन गर्ने प्रक्रियामा एवं युएन आफैले पनि चाइल्ड सोल्जर भनेर भेरिफिकेसन गरे पछाडि यो प्रक्रियामा युएन पनि इन्भल्भ हुनु पऱ्यो। जसरी हाम्रो अवस्था, अहिलेको अवस्था र जसरी हिजो प्रचण्डले चाहिँ हेग लगे पनि चाहिँ म हिरो हुन्छु, अन्तर्राष्ट्रिय हिरो हुन्छु भनेर जसरी भन्नुभयो, यो विषय पनि थोरै युएनलाई जानकारी, जसरी पीडितको विषयमा उहाँहरूले खेल्नुभयो नि, पीडितको पीडालाई चाहिँ सम्बोधन गर्ने भन्दा पनि झन् खेलाइची गरेर चाहिँ जस्तो सम्बोधनहरू आयो, त्यो विषयमा पनि थोरै के हुनसक्छ, अब पीडितले आगामी रणनीति कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भयो भने, अर्को कुरा चाहिँ हाम्रो जुन अवस्था छ नि अहिलेको अवस्थालाई कसरी यसलाई सेटलमेन्ट गर्न सकिन्छ र आगामी दिनमा युएनले चाहिँ पीडितहरूसँग कसरी सहकार्य गर्न सक्छ भन्ने विषयमा हाम्रो छलफल भयो। उहाँहरू चाहिँ यो विषयमा पोजिटिभ हुनुहुन्छ र
तपाईँहरूले कसलाई भेट्नुभयो, के भन्नुभयो, ठ्याक्कै चाहिँ के आयो कुरा, कन्क्लुजन?
यता यता फेस गरेर बोल्नु।
युएनको चाहिँ नेपाल प्रतिनिधि कोअर्डिनेटर भ्यालेरी लगायत विभिन्न एजेन्सीका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यसलाई संयोजन गर्नुभएको रहेछ र उहाँहरूसँग भेटेर हाम्रा कुराहरू, हाम्रो ज्ञापन पत्र, हाम्रा डिमान्डहरू पनि हामीले राख्यौँ र उहाँहरूको विषय पनि सुन्यौँ। युएनले कसरी भूमिका खेल्यो, अनमिनको भूमिका के थियो भन्ने कुराहरूमा चाहिँ अलि बृहत छलफल भयो। लगभग हाम्रो 2 घन्टा चान्चुन चाहिँ छलफल भयो। हामी आशावादी छौँ कि यसमा अन्तर्राष्ट्रिय समुदायले यो विषयमा चासो दिएको छ। सायद पहिलोचोटि होला बालसेनाको विषयमा युएन आफैले बोलाएर चाहिँ छलफल गरेर यति चासो दिनु, यो चाहिँ हाम्रो लागि स्वागतयोग्य कुरा हो।
यसले चाहिँ अब नेपालको सङ्क्रमणकालीन न्यायलाई अथवा बालसेनाको कुरालाई के फाइदा गर्ला आजको छलफलले?
पहिलो कुरा त यो बालसेनाको कुरा यो एउटा नेसनल इस्यु होइन, यो ग्लोबल इस्यु हो भन्ने कुरामा सबै एग्री भएको कुरा हो। अर्को कुरा चाहिँ हामी मात्र होइन, अब भविष्यमा द्वन्द्वमा कुनै बालबालिका प्रयोग हुन नदिनको लागि हाम्रो भूमिका पनि के हुनसक्छ भन्ने विषयमा छलफल भयो भने यसले शान्ति प्रक्रियालाई अझै प्रभावकारी बनाउनको लागि हाम्रो भूमिकालाई अलिक बृहत्तर बनाउने कुराहरूमा पनि हाम्रो छलफल भयो। यसले पक्कै पनि आशा जाग्ने एउटा काम चाहिँ के भयो भन्दा हामीले सिकेको ज्ञान सिप शान्तिको लागि चाहिँ विश्वभरि एउटा म्यासेज दिनको लागि चाहिँ युएन लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यो भूमिका खेलिरहेको छ र हामीसँग अब त्यो खालको चाहिँ सहकार्य हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
प्रचण्डलाई हेग लाँदाखेरि हिरो हुने कुरा पनि छलफल भयो, यो के भयो ठ्याक्कै, कस्तो कुरा आयो?
होइन, यो अघि पनि भने जसरी उहाँहरूले एउटा पीडितलाई चाहिँ पीडित नसोचेर चाहिँ एउटा खेलाची सोच्ने, आफूले पीडा दिने होइन, हिजो देखाएको एजेन्डाप्रति चाहिँ गद्दार गर्ने र अहिले चाहिँ त्यस्ता खालका गतिविधि, त्यस्ता खालका आशंकाहरू चाहिँ उत्पन्न हुने खालको कुरा राखेर चाहिँ दिएपछि पक्कै पनि यो विषय चाहिँ अन्तर्राष्ट्रिय चासोको विषय हुनुपर्छ। जस्तै एउटा पीडकले चाहिँ यस्तो खालको विषय बोल्नु हुँदैन र उहाँहरूले कमसेकम पीडितहरूसँग सहकार्य गरेर चाहिँ छलफल गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ र उहाँहरू यो विषयमा गम्भीर हुनुहुन्छ। अब हेरौँ, केही दिनमा पक्कै पनि उहाँहरूले आफ्नो कुराहरू त सार्वजनिक मिडिया र नेपाल सरकारलाई सिफारिस गर्नुहुन्छ होला। अब यो पछिको दिनमा के हुन्छ?
अब निरन्तर तपाईँहरूको युएनसँग सहकार्य भइरहन्छ, अब आजबाट के भयो?
होइन, हाम्रो त हिजो हामीलाई निकाल्ने नै युएन होइन अनमिन भएको कारणले हिजोदेखि हाम्रो सहकार्य युएनसँग थियो, बिचमा ग्याप भयो। हामी चाहिँ हाम्रो नेता र राज्यप्रति आशावादी भएको कारणले र उहाँहरूसँग सहकार्य गरेको कारणले हाम्रो ग्याप टुटेको हो। अब आजबाट चाहिँ कमसेकम यो भूमिकालाई अझै अगाडि बढाउनको लागि चाहिँ हामी निरन्तर संवाद, छलफल र सहकार्यमा हुन्छौँ। अर्को कुरा चाहिँ यो बालसेनाको कुरा हामीले जसरी उठाएका छौँ, हाम्रो साथीहरू चाहिँ एउटा सुरक्षा चुनौती चाहिँ हाम्रो साथीहरूले महसुस गर्नुभएको छ र म व्यक्तिगत रूपमा मैले पनि महसुस गरेको कारणले यो कुरा पनि जानकारी चाहिँ गराएको छु। त्यो भएको कारणले यस्ता कुराहरूमा चाहिँ हाम्रो निरन्तर अब सहकार्य हुने सम्भावना छ।
अनि तपाईँहरूलाई अयोग्य युएनले बनाइदिएको अनि फेरि युएनसँगै सपोर्ट मागिरहनु भएको छ, यो कस्तो खालको कुरा भयो त?
होइन, युएनले अयोग्य बनाएको भन्दा पनि त्यो प्रक्रियामा अनक्वालिफाइड भनेर लेखेको थियो, तर यहाँ नेपाली मिडिया, नेपालका सिभिल सोसाइटी एक्टिभिस्टहरूले त्यो शब्द प्रयोग गरे। युएन अहिले हामीले यही कुरा पनि गऱ्यौँ भित्र र उहाँहरूले भन्नुभयो कि हामीले अयोग्य भन्ने शब्द चाहिँ प्रयोग गरेका छैनौँ, अहिले हामीले बहिर्गमित भन्ने शब्द प्रयोग गरेका छौँ र केही दिनमा चाहिँ हामी यो शब्दको विषयमा चाहिँ एउटा छलफल पनि गर्छौँ र बाहिर हामी यो कुरा लान्छौँ भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ युएनले यो प्रयोग गरेको भन्नेमा चाहिँ हामी त्यति विश्वास चाहिँ गर्दैनौँ।
तपाईँहरूको हेग यात्राको लागि युएनले सपोर्ट गर्ला भन्ने अपेक्षा गर्नुभएको थियो, यो विषयमा कुरा हो?
होइन, अब हेग यात्रा त हाम्रो कानुनी उपचारको विषयमा हामीले छलफल गर्ने कुरा त स्वाभाविक भइहाल्यो होइन। अब हामी कानुनी लडाइँमा पनि छौँ, त्यो भएर उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। अब हाम्रो आग्रहलाई चाहिँ उहाँहरूले अब कसरी लिनुहुन्छ त्यो त अब आगामी दिनको सहकार्यले जनाउँछ।
सँग छलफल गर्नुभयो साङ्गठनिक रूपबाट, प्रवक्ताको रूपबाट के छ तपाईँहरूको, के कुरा भयो, छलफल के भयो?
निश्चितै रूपमा पनि आजको केही छलफलको विषय इन्चार्जज्यूले राखिसक्नु पनि भएको छ र हामीले चाहिँ अब भोलिका दिनमा हामीले चाहिँ युएनले हिजो हामी निक्लिने बेलाको जुन चाहिँ उहाँहरूले जुन महत्त्वपूर्ण भूमिका खेलिएको थियो, आज 10 वर्षसम्म यसको समस्या समाधान भएको छैन र अब चाहिँ यो समस्या समाधानमा युएनले चाहिँ हामीलाई यो भूमिका चाहिँ निर्वाह गरिदिनु पर्यो र चाहिँ युएनले चाहिँ हिजोको दिनलाई चाहिँ फर्किएर हाम्रो समस्या समाधानमा उहाँहरूले अहिलेसम्म के गरिराख्नु भएको छ, उहाँहरूले हाम्रो विषयमा चाहिँ गम्भीर रूपमा लिनु भएको छ कि छैन भन्ने विषयमा चाहिँ एउटा चाहिँ उहाँहरूको धारणा पनि लियो र उहाँहरूले हाम्रो विषयलाई कन्टिन्युली हामीले गरिरहेका छौँ, यो चाहिँ समाधानको लागि हामीले चाहिँ बोलिरहेका छौँ भन्ने विषयमा उहाँहरूले चाहिँ जुन धारणा दिनुभयो यो
यस्तो नि, तपाईँहरूलाई हिजो आफ्नै पार्टी नेतृत्वले जसले युज गर्यो त्यसले त तपाईँहरूलाई न्याय दिएन भने युएनले दिन्छ भन्ने विश्वास राख्नुहुन्छ?
होइन, विश्वास त अब हामीले उहाँहरूलाई आग्रह गर्ने कुरा हो होइन। जस्तै हिजो निकाल्ने बेलामा एउटा भूमिका खेल्नु भएको थियो भने आज यसको सेफ ल्यान्डिङको विषयमा, यसको चाहिँ समाधानको विषयमा पनि युएनले केही बोलिदिनुपर्छ। राज्यले पार्टीले नबोले पनि योसँग सम्बन्धित एउटा युएन संस्था भएको हुनाले उहाँहरूलाई हामीले चाहिँ रिक्वेस्ट र चाहिँ यो समस्या समाधानको लागि चाहिँ अगाडि बढ्नु चाहिँ युएनले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने नै हो र चाहिँ अब गर्नै पर्छ भन्ने त होइन, तर पनि के हो भने उहाँहरूलाई हामीले चाहिँ हाम्रो विषय अझैसम्म समाधान भएको छैन भनेर उहाँहरूलाई जानकारी गराउने विषय मात्रै गरिरहेका छौँ अहिले।
तपाईँहरूलाई आशा छ केही गर्छ युएनले?
आशा छ हामीलाई। अब मान्छे भनेको सधैँ आशावादी नै हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ भोलि युएनले पनि हामीलाई चाहिँ यो सहयोग गरेर जुन हामीले विषयवस्तुहरू त्यहाँ राखेका छौँ ती विषयवस्तुहरूमा गम्भीर रूपमा भएर चाहिँ यो समस्या समाधान अब चाँडै नै हुन्छ र यो समाधानको पक्षमा चाहिँ युएन मिसन पनि चाहिँ हामीलाई चाहिँ यो जुन बहिर्गमित जनमुक्ति सेनाको जुन विषयलाई युएनले पनि साथ दिने एउटा चाहिँ प्रतिबद्धता गरेको छ। यसमा चाहिँ स्वागतयोग्य र चाहिँ उहाँहरूलाई चाहिँ अझै पनि हामी के भन्छौँ भने यो विषय समाधान नहुन्जेलसम्म युएनलाई पनि एउटा चाहिँ यो विषय रहिरहनेछ, यसको लागि युएनले समाधानको पक्षमा यो अगाडि बढ्नेछ भन्ने पूर्ण रूपमा आशा छौँ हामी।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।